यसलाई छ नि अलि बेलुका भात खाने बेलासम्म कोक राख भन्नुपर्छ है। किन यसलाई भात खाने बेलासम्म कोक राख भन्नुपर्छ क्या, किन भन न, भात खाने बेला हामीले पनि कोक खान्छ भनेर देखाउनु पऱ्यो नि त। अय्यामा। सागर सागर के ओए अय्या हाँस उठ्यो मलाई। डराउँछ यार केटाहरू, के डराउने, डराउनु त कुरै छैन नि, कहाँ डराउने भनेको। तर मेरो बाइकमा पछाडि हावा कम रहेछ क्या। के अरे दरबार थकाली भनेर टक्क लाएर आयौँ त्यहाँ चाहिँ होइन। So you can look at the ambience. So हामीले चाहिँ थोरै फोटोहरू पनि खिच्यो होइन यहाँ। सो त्यो फोटोहरू चाहिँ हजुरहरूले इन्स्टाग्राममा भेट्नुहुन्छ। So if you haven't follow me on my Instagram, please गएर फलो गरिदिनु होला है। सो टक्क लाएर यहाँको एम्बियन्सहरू देख्न सक्नुहुन्छ, पुरै लाइटै लाइट हालेर होइन, यस्तो दामी बनाएको छ नि यहाँ। ओहो यस्तो दामी आउने यार। यसले चाहिँ चोर दिएर भने पापड मेरो यार।
घिउ घिउ।
यस्तो यार यस्तो चोरै चोर साथी रहेछ यस्तो क्या।
झरेन होला बिचरा।
सो हेलो नमस्ते everyone, hope you guys are absolutely fine होइन। So welcome back to my new vlog. So भाइलाई चाहिँ कोक किन पठाएको थिएँ मैले चाहिँ होइन, ओभर कोक खानु। ओ कस्तो चिसो लिएर भाइ यो त ओभर चिसो भने त। सो उता अर्जुनहरू चाहिँ उता कुरिरहेको छ होइन। सो हामी चाहिँ कोक लिनु लाग्यो। ल त भाइ अहिले खाइदिउँ न त है। सो गाइज हामी चाहिँ अब कहाँ कहाँ जानु लाग्यो अहिले?
सुवर्णेश्वर उता माथि
कहाँ हो त्यो भने? त्यही जानु लाग्यो होइन। सो एकैचोटि बाइकमा भेटौँ है। जाऊँ जाउँ जाउँ। कोक खाने हो?
आहा चिसो ल।
लाइन होइन न होइन भाइ, अब सब्सक्राइबरलाई यति त खुवाउनु पऱ्यो नि यार।
Thank you दाइ, तर दाइ।
सो पछाडि आमामा प्रिन्टेड हुडी है सही देखिएको छ। सो त्यही गाइस हामी चाहिँ यहाँ कोक किन्न बसेको थियौँ होइन। सो अहिले चाहिँ हामी के भन्ने ठाउँ रे भाइ, म त बिर्सेँ यार, सुवर्णेश्वर हो कि के भन्ने ठाउँमा जाँदैछौँ।
सुवर्णेश्वर।
अनि त्यसपछि त्यहाँ गएर चाहिँ अब हामी त्यहाँबाट फेरि निस्किन्छौँ अनि बेलुका थकाली खाना खान जान्छौँ। ओए यसलाई छ नि अलि बेलुका भात खाने बेलासम्म कोक राख भन्नुपर्छ है। किन यसलाई भात खाने बेलासम्म कोक राख भन्नुपर्छ क्या, किन भन न, भात खाने बेला हामीले पनि कोक खान्छ भनेर देखाउनु पऱ्यो नि त। अब त्यही भएर कोक राख्नुपर्छ होइन। ओए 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 कस्तो बाटो त खत्तम रहेछ त यार। डिको ऊ छोयो लागिरहेको थियो मलाई, लागिरहेको थियो। ओए ओए त्यही भएर पल्सर किन्नुपर्छ केटा, छोयो ऊ त्यहाँ घाँङ्गै छोयो यार। म छुन्छ जस्तो लागिरहेको थियो, लागिरहेको थियो। हँ भन यस्तो कच्ची छ अनि त्यही भएर के अरे कच्ची बाटो भएर क्या, अब पिज आउँदैन बटारिहाल्छ नि।
खाने हो अहिले भात खाने बजेसम्म राख्ने रे कि भात खाने बेला।
त्यति चाहिँ राख्न भनेको। जाऊँ कता सिधै हो? ल गाडी भएर रहेछ। गाइज हामीलाई चाहिँ त्यति साह्रो बाटो थाहा छैन होइन, त्यही भएर उनीहरूलाई नै अगाडि पठाऊँ। अहिले त डाँडा बस्दै कोक खानुपर्छ होइन। सो त्यही हो, उनीहरूलाई नै अगाडि पठाउनु पायो भने थियो भनेको, उनीहरू उनी नगर्ने। ए अस्ति हामीले लेडी राइडर भेटेको यहीँ माथि त हो नि होइन भाइ?
अँ उतै माथि हो।
जाउँ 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 अगाडि जाउँ, अगाडि अगाडि जाउँ अगाडि। उहिले हान्ने भाइ। यो अनिसले साँच्चै भन्दा कुदाउनु नकुदाउँदो रहेछ यार। तर दिउँसो भए भए घुम्न मजा आउँथ्यो है भाइ। अहिले यहाँ चटपटे खाँदै यार त कम रमाइलो हुन्थ्यो।
खतरा भ्यू आउँदो रहेछ है।
उता अगाडि हो क्या।
सो अल गाइज, हल्का फुल्का यसो एड्रेनालिन रस होइन पेलले भनौँ न। सो त्यही त हो नि, अब यो उताबाट आउने बाटो रहेछ, मैले थाहा पाएँ। यो हामी अस्ति जाने बाटोको उताबाट तलपट्टि ओर्लिनु भन्दा यताबाट आउने होइन त यो।
उता।
यहाँ चाहिँ खतरा भ्यू आउँदो रहेछ होइन। यो जहाँसम्म लाग्छ पाइला बाबाको पछाडिपट्टिको बाटो होला। Hello guys, hello. I mean मैले भ्लगमा भनेको हो, अब त्यो त्यस्तो नेगेटिभ नसोचौँ है। मैले भ्लगमा भनेको क्या, यो हुडी कस्तो फ्यारक फ्यारक लागेको क्या। छ्या। ओ एयरपोर्ट हेर न गाइज, तपाईँहरूले देखिरहनु भएको चाहिँ छैन होइन, तर उमा यस्तो दामी भ्यू आउँछ। हेलो गाइज एन्ड गोरुज, how are you? यो कुकुर आयो। ओ गाई भनेको त कुकुर भयो। लो है अर्जुन, यो ठाउँ त यस्तो राम्रो भ्यू आउँदो रहेछ होइन। अनि केटी केटी बोकेर आउनु भएन, बोका बोका बोकेर आउनु पऱ्यो यार।
भाइ पनि त्यही सोध्यो।
ल गाइस, हामी चाहिँ एकछिन बसेर होइन भ्यू इन्जोय गर्दै गेम सेम खेल्दै बसेको थियौँ। अनि त्यहाँबाट अगाडि इसार गर, इसार गर के ओइ आइया हाँस उठ्यो मलाई। डराउँछ यार केटाहरू, के डराउने, डराउनु त कुरै छैन नि, कहाँ डराउने भनेको। तर मेरो बाइकमा पछाडि हावा कम रहेछ क्या। ओहो बल्ल पो हो त, बल्ल आवाजको मजा आयो होइन त भाइ। केटाहरूलाई त्यहीँ इन्ट्री गरेर चलपल दिने हो नि त, ट्राफिकदेखि डराउने हो त, अनि चलपल दिने हो नि, चलपल। अँ भने आफ्नै एरिया केटाहरूले कस्तो कुदा गएर आफूलाई त चिसो लागिसक्यो। ओ छोरो अर्को ठाउँमा छोइदिरहेको क्या। अहिले ट्राफिक तलै आइरहेको क्या, के भयो भनेर। ओला न ओला न ओला। सो अल गाइज है, हामी चाहिँ ग्रिलको थकालीमा आयौँ होइन, के अरे दरबार थकाली भनेर टक्क लाएर आयौँ त्यहाँ चाहिँ होइन। So you can look at the ambience. So हामीले चाहिँ थोरै फोटोहरू पनि खिच्यो होइन यहाँ। सो त्यो फोटोहरू चाहिँ हजुरहरूले इन्स्टाग्राममा भेट्नुहुन्छ। So if you haven't follow me on my Instagram, please गएर फलो गरिदिनु होला है। सो टक्क लाएर यहाँको एम्बियन्सहरू देख्न सक्नुहुन्छ, पुरै लाइटै लाइट हालेर होइन, यस्तो दामी बनाएको छ नि यहाँ। ओहो यस्तो दामी आउने यार। ल guys, you can see the looks है, यहाँको पुरै यस्तो बवाल आएको छ। अनि यहाँ पनि हल्का ग्राफिटीहरू देख्न सक्नुहुन्छ होइन। सो जस एकदम ठाउँमा मान्छे चाहिँ त्यति रहेन रहेछ, तर एकदम अनरेटेड ठाउँ जस्तो लाग्यो मलाई चाहिँ है। तर यस्तो राम्रो छ नि, यस्तो राम्रो छ है यहाँको भ्यूहरू। सो त्यही हो, अब हामी यहाँ फोटोहरू खिचेर तपाईँहरूले इन्स्टाग्राममा देख्नुहुन्छ। सो इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है, प्लिज गएर फलो गर्नु होला। सो हेलो गर्दै भाइ, अहिले चाहिँ रैलाको त आयो है, अर्जुन डराउँदो रहेछ ट्राफिकले समाउँछ भनेर। सो यहाँ पनि दामी छ ल भ्यू ल। ओहो स्पाइडरम्यान, यहाँ त यस्तो दामी रहेछ नि त नि। स्पाइडरम्यान स्पाइडरम्यान तूने चुराया मेरा दिल का चैन। यहाँ सब कार्टुनहरू रहेछ, डोरेमोन, यो के अरे थ्री प्याक गर्ल कि के भन्ने नि यो कार्टुनको नाम। यो तलको नि हेरेको छु मैले, तर याद नआएर क्या, यो कोठी भएको कार्टुन मलाई याद नआएर क्या। यो निन्जा हात्तोरी भइहाल्यो, यो सिन्च्यान, यो नारुतो, यो मुन के अरे मुन होइन के अरे मुन, मुमिन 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 मुमिन, यो स्पोन्ज बब, स्क्वायर पेन्ट्स सब यहाँ त। यो त झन् फेभरेट हो, मेरो फेभरेट क्यारेक्टर हो यो। सो त्यही हो गाइस। सो गाइस फोटोसुट चल्दैछ, फोटोसुट होइन। सो अब हामी चाहिँ ग्रिल दरबार आएको छौँ। अब आज हामी 3-4 लाख त खर्च गर्ने हो मजाले होइन। रिच किड हो नि, ट्याक्स हान्नु पऱ्यो नि होइन।
3-4 लाख।
3-4 लाख त मजाले हो,
3-4 लाख भाडा हुनु।
3-4 लाख भाडा हान्ने हो, रिच किड हो, फ्लेक्स हान्ने हो नि केटा हो होइन गाइस। सो त्यही हो जस अब हाम्रो चाहिँ यहाँ फोटोसुट हान्दैछ, चल्दैछ। सो त्यही हो, मेरो पनि फोटोहरू खिचेँ त साँच्चै बाउलै हो। सो ल गाइस फाइनली आयो होइन खानेकुरा चाहिँ बल्ल बल्ल कुरेर। अनि त्यही हो, यसले चाहिँ चोर दिएर भने पापड मेरो यार, यस्तो यार यस्तो चोरै चोर साथी है यस्तो क्या,
घिउ गाइस, घिउ। घिउ गाइस, घिउ। ठिकै झरेन होला बिचरा।
यस्तो ठुलो पापड बोकेर हिँड्दै यार। अब मिठो छ पापड त,
खोइ झ्यारो परेन नि त।
खै झ्यारो किन गरेन?
तातो ल्याउनु पर्छ नि त।
तातो हो, हल्का तातो।
दालमा हाल्नु त, दालमा गर्छु।
गर्दैन।
गर्दैन के, तातै छैन नि।
तपाईँ भाट्न गर्थ्यो भएन सर, सित बुझेन।
भाइ तिमी नखाऊ यार, यस्तो मोटाउँछ तिमी।
ओमा।
भाइ तिमी नभए
अब यत्रो मोटो हुन्छ के आएको भने।
ओ भाइ ल म टोइलेट भयो, सरी ल।
तिमी कसो
कलर गाइज भात सात खायो होइन, कलाएर त्यो चाहिँ बढी भयो क्या। म चाहिँ यहाँ बसेको छु टक्कै, यहाँ झन् बवाल भ्यू आउँदो रहेछ होइन। यहाँ टाइमलेस खिच्न पनि यार दामी भ्यू आउँदो रहेछ। ओभर पिरो भयो यार।
पिरो हो मुस्ताङ।
आलु खिच राइस खिचिस्।
भस्म पार्ने।
अर्का त केही छैन नि, कोटा खाएर गरौँ, मान्छेलाई थाहा हुन्छ नि त भात खाएछ नि।
हँसाएको।
ल हेलो के छ,
ठिक छ। के भात चाहिँ खाने हो?
खाना जाना भयो भाइ?
भयो, तेरो भयो,
हाँसेर मनलाई चाहिँ कहाँ हो नि?
तेरो अगाडि
त भन्नु त कहाँ भन्नु।
त चाहिँ कहाँ नि?
म तेरो पछाडि
अगाडि भन्ने,
ए अगाडि, अनि त नि अगाडि म नि अगाडि कसरी हुन्छ त यो?
अगाडि अगाडि छ नि त हामी।
ए ठिक छ। ए खानासाना भयो?
भयो, यहीँ छ अहिले।
बढी भएको थियो लाना। ओ झन् बेनीले कस्तो मिठो आवाज आउँछ। ओ सिट। आहा। सो अल गाइज हामी चाहिँ अब निस्क्यौँ होइन। सो त्यही हो, अहिले चाहिँ ठ्याक्क लगाएर रातिको 9:30 10:30 ए 9:30 भइरहेछ, 10:30 त होइन 9:30 भइरहेछ। सो कस्तो ओभर चिसो पो हान्दो रहेछ होइन। सो त्यही हो, आज जस रमाइलो दिन भयो अर्जुनहरूसँग। सो योभन्दा अघिल्लो भ्लगमा पनि देखिहाल्नुभयो। सो भक्तपुरसम्म आउँदा नि एकदम रमाइलो भएको थियो होइन। सो त्यही नै हो, अब यहाँ चाहिँ भाटभाटी नै बन्द भइसकेको छ। उता केएफसीमा गएर सब मासु मासु बोकेर हिँड्ने क्या हो। म त नकुदाउने यार, जाडो भयो यार, मलाई त जाडो भयो यार भाइ। हँ मलाई त ओभर जाडो भयो यार त। सो त्यही गाइस आजको लागि यति नै। होप सबैजनालाई चाहिँ भिडियो मन पऱ्यो होला। सो मन परेमा चाहिँ लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। त्यति भन्दै आजको लागि यति नै। Take care, bye bye and bye bye from Bhaktapur. Bye bye, peace, bye bye.